बाटो अनाथमा बाटोहरू भत्काएर साना बाटोलाई ठुलो बनाएर पहिरो चलाएर विविध काम गरिएको छ। त्यसको अर्थ के देखिन्छ भने असार मसन्तमा आफूले पाउन पर्ने पैसा पाउने, आफ्ना ठेकदारहरूबाट लिन सक्ने कमिसन लिने, तर जनताले के गरेर सुख पाउँछ, के गरेर जनतालाई अलिकति सहज हुन्छ, त्यसमा कतै पनि ध्यान गएको देखिन्न। जहाँ सजिला सजिला पाटाहरू छन्, बस्तीहरू छन्, त्यहाँ 7-8वटा गाडीहरू एकैचोटि गुड्न सक्ने गरेर पाटा पाटा फोरिएको छ। तर जहाँ एउटा पुलले गर्दा सयौँ जनताहरूले दुःख पाएका छन्, हजारौँ जनताहरूले दुःख पाएका छन्, बिचमा आपद छ, विपद छ, त्यो ठाउँमा कहिल्यै पनि ध्यान पुगेन। किनकि असार मसन्त आएको छ, आफूले काम गर्न पर्यो, तोड्न पर्यो, फोड्न पर्यो र त्यहाँबाट पैसा असुल गरिहाल्न पर्यो, आफ्ना ठेकदारहरू पाल्न पर्यो, ठेकदारबाट आउने कमिसनहरू पनि लिन पर्यो। तर त्यो बाटो बढाएर त्यो घर बारीहरू जाने गरी त्यो भित्ता खोलेर त्यो खेतै बगाउने गरी त्यो गराउन भन्दा एउटा मात्रै पुल बनाइदिए पनि कमसेकम जनताले सुख त पाउने थिए, वारिपारी गर्न त पाउने थिए। सरकारी कामकाजको लागि सदरमुकाम जान सक्ने अवस्था छैन। आज खोलामा यो अवस्था छ, चारवटै पुल यही अवस्थामा बसिरहेका छन्। या त सुरुवातै नगरेको भए अरू कुनै विकल्प चाल्थे होला, पैदल हिँडेर जान सक्नेले पैदलका बाटा रोज्थे होला। सन्देश नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, यो समाचार बनाउँदै गर्दा, यो भिडियो खिच्दै गर्दा कता कता आफै लाज लागेर पनि आउँछ। म गुल्मी जिल्लाको बासिन्दा हुँ भन्न पनि गुल्मी जिल्लाको क्षेत्र नम्बर 3 मा पर्ने भनौँ अथवा अहिले क्षेत्र नम्बर 2 मा पर्ने मदन भण्डारी राजमार्गमा तमघासबाट सिमलटारी जाने बाटोमा पर्ने चारवटा खोलाले गर्दा वर्षौँदै कति गाडीहरू खोलाले बगाउने, कति यात्रीहरूले दुःख पाउने, शास्ति भोग्ने थलो बनेका छन् यी चार खोलाहरू। जसमध्ये अहिलेको यो खोला भनेको धनार्जी जहाँ प्रहरी चौकी छ त्यही नजिकैको खोला हो। त्यहाँ जीप फसेर अहिले डोजरले तान्दैछ। असार मसन्ताको बेला छ, सरकारी कामकाजका मान्छेहरू सदरमुकाम जाने आउने नाखा नै थुनिएको छ। पुल बन्दैछन्, चारवटै पुलको यही अवस्था छ। त्यो कहिले बन्ने हुन्, के गर्ने हुन्, केही पनि अत्तोपत्तो छैन। जति बेला चुनाव आउँछ त्यति बेला सबैभन्दा ठुलो नारा नै हाम्रा नेताहरूलाई यही खोलाहरूको विषय बन्छ र पुलको विषय बन्छ। दशकौँसम्म, एक दुई दशकसम्म, दुई तिन दशकसम्मै एउटा नेतृत्वमा बसेर राज गरेका हाम्रा धेरै नेताहरू, बडो पपुलर नेताहरू पनि गुल्मी जिल्लाको यो क्षेत्रमा पर्नुहुन्छ। नामै तोकेर भन्न आवश्यकता म देख्दिनँ, आफैले देख्न बुझ्न सकिन्छ। ल हेर्नुहोस् त यो अवस्था। बिहान 6 बजे घरबाट निस्केको मान्छे बेलुकी 7 बजे तमघास पुग्छ। लाजको मर्नु हेर्नु त, यो पुल कहिले बन्ने हो? या त फेरि अर्को चुनाव आउनलाई पनि यही पुलकै नारा लगाउनलाई यस्तो अवस्थामा राखिएको छ, त्यो भन्ने जानकारी छैन। तर यो धनार्जी खोलाको अवस्था हेर्नुहोस्, आज एउटा जीप फसेर डोजरले तान्दैछ। नेपाल प्रहरीले पनि त्यहाँ सहयोग गर्दैछ, स्थानीय बासिन्दाहरू आउनुभएको छ, यात्रीहरूको बिचल्ली छ। यो अवस्था कहिलेसम्म हुने हो? हाम्रा जो पावर पहुँचमा हुनुहुन्छ उहाँहरूको ध्यान यस खोलामा, यी पुलहरूमा कहिले जाने हो? यो चुनाव आउने बेलामा गएर फोटो र भिडियो बनाउने मात्रै स्थल हो कि यो जनताहरूले वारिपारी गर्न सहज बनाउने एउटा पुल बनाउने ठाउँ हो? त्यो आफै आफै बुझौँ। तर सुरु गरिएको छ, काम चलिरहेको छ, खानेले खाइसकेको छ, कमिसनको खेल सुरु भएको छ, तर काम भन्ने भएको छैन। सत्य तथ्य बोल्दै गर्दाखेरि यहाँ कतै राजनीति जोडेर पेल्छन्, कतै यो मान्छेले यसलाई पेल्न खोजेको, यो मान्छेले यसलाई दबाउन खोजेको, त्यो खालको यहाँ सन्देश आउँछ। तर वास्तविकता जे हो त्यही यही छ। मैले देखाइरहेको छु, वास्तविकता यही छ। यो अवस्था हेर्नुहोस् त।
अरू तीन खोलाको पनि के अवस्था छ त्यो अवस्था म खिचेर ल्याउने छु। सन्देश नेपालसँगै रहनुहोला। धन्यवाद।